For more news updates, subscribe our YouTube channel.
आज जोइन्ट फोरमद्वारा दार्जीलिङका एलसी सित भेट गरेका थिए भनेर फोरमका कार्यकारिणी अध्यक्ष जेबी तामाङले बताएका छन्। उक्त एलसी सित भेट गर्नुको मुख्य कारण गत 2018 को जनवरी महिनादेखि श्रमिकहरूले पाउनु पर्ने 17 रुपे 50 पैसेको विषयलाई लिएर भेटघाट गरेका थिए भनेर बताएका छन्।
नमस्कार। र आज हामी यो जोइन्ट फोरमको तर्फबाट हामीले एएलसी दार्जिलिङ एएलसीलाई भेट्ने काम गऱ्यौँ। किनभनेदेखिलाई 2018 जनवरीदेखि हाम्रो श्रमिकहरूले पाउनुपर्ने जुन चाहिँ 17 रुपियाँ 50 पैसाको जुन चाहिँ थियो, त्यो गभर्मेन्टले नोटिफिकेसन गरिसकेको कुरा हो र आजसम्म पनि पाएको छैन। र यो गभर्मेन्टको कुरा हो, हामीले त इन्टेरिमको लागि हामीले कुनै पहल गरेको होइनौँ र हामीले सिग्नेचर पनि गरेको छैनौँ, त्यसमा हाम्रो भन्नु केही छैन। तर जुन चाहिँ 17 रुपियाँ 50 पैसा घोषणा गर्यो गभर्मेन्टले, तराई र डुवर्सले जनवरीदेखि कन्टिन्यू पायो 18, तर यहाँ चाहिँ जनवरी फेब्रुअरी मार्चमा नलगाएर अप्रेलदेखि मात्रै सुरु गर्यो। तर 3 महिनाको जुन चाहिँ हाम्रो एरियस रहेको छ त्यो पैसा आजसम्म दिएको छैन। 39वटा गार्डनहरूले दिएको छैन आज पनि। त्यसमा बन्सल, लोहिया अनि अन्य कतिवटा गार्डनहरू छ। र हाम्रो भनाइ हो र हामीले जोइन्ट फोरमले भनेको थियौँ कि जबसम्म हाम्रो कतिवटा डिमान्डहरू छ यो जबसम्म फुलफिल हुँदैन तबसम्म हामी पत्ती टिप्नु दिँदैनौँ। त्यही विषयहरू लिएर हामीले 6 तारिक डिटिएलाई धरना दिएको, त्यसको बादमा 8 तारिक मिटिङ बोलायो उहाँहरूले। 8 तारिकको मिटिङमा पनि उहाँहरूले मे र जुनमा 2 किस्ती गरेर दिने कुराहरू हुँदाखेरि हामी त्यहाँ पनि अडिङ भएर हामी निस्केको हो। हामीले भन्यौँ जुन चाहिँ पैसा आज यत्रो दिन बितेर गइसक्यो, यत्रो महिना आजसम्म दिन सक्दैन। त्यसमा लेबरको मात्रै कुरा छैन, स्टाफ सब स्टाफहरूको कुरा छ। त्यति मात्रै नभएर 180 डेज लाएर जुन चाहिँ दाउराको पैसा पाउने फेसिलिटी जम्मै काटेको छ, त्यही कुराहरूलाई लिएर अनि अर्को 15 नोभेम्बर 2018मा बसेको जुन चाहिँ राइटर्सको मिटिङमा हामी र त्यहाँनिर जुन चाहिँ मालिकहरूले जुन चाहिँ प्रस्ताव लिएको थियो हिउँदोको बेलामा जुन चाहिँ होलीको अगाडि पनि 8 घन्टा काम गर्नुपर्छ, जुन जुन विषयहरू लिएर त्यहाँनिर कुरा भएको थियो त्यो एउटा मिनस हो नि त त्यो। आज त्यसलाई जबरजस्ती यहाँनिर एग्रिमेन्ट भएको जस्तो हो, एग्रिमेन्ट भयो भनेको जस्तो गरेर मालिकहरूले कमान कमानमा यो विभिन्न प्रकारको कानुनहरू थप्ने काम गर्दैछ। यो विषयहरू लिएर हामीले 6 तारिक धरना दियौँ, 8 तारिक मिटिङ भयो, तर आजसम्म पनि यो कानमा तेल हालेर बसिरहेको छ मालिकहरू। र जुन प्रकारले आज हामीले चियाबारीको समस्याहरू लिएर गेट मिटिङ गर्दा हामीलाई चाहिँ कानुन लाग्छ। हामीले 80 रुपियाँमा गमबुट पाउँदैन, यसको दाम बढाउनुपर्छ, 132 रुपियाँ 8 आना हाम्रो मान्छेलाई पुगेन। यो विश्वमा सबैभन्दा कम्तीभन्दा कम्ती हाजिरामा काम गर्दैछ हाम्रो श्रमिकहरूले। विश्वमा दार्जिलिङलाई चिनाउने दार्जिलिङ टी, यसको भाउ पुरा छ विश्व बजारमा, तर आज दार्जिलिङ टी टिप्नेहरूको अवस्था यो भयो। आज घर बनाउँदैन, विभिन्न समस्या सबै प्लान्टेसन लेबर एक्टलाई उल्लङ्घन गरेर मालिकले शोषण गर्दैछ भनेर हामीले बताउँदाखेरि हामीलाई चाहिँ कानुन लाग्छ। तर सरकारले बनाएको कानुनलाई उल्लङ्घन गरेर सरकारले जारी गरेको फरमानहरूलाई पनि नटेर्दाखेरि आज ग्रेजुटी दिँदैन त, आज पिएफ बुझाउँदैन त। अन्त यिनीहरूलाई चाहिँ किन कानुन लाग्दैन? यिनीहरूलाई यो मालिकहरूलाई पनि कानुन लाग्नुपर्छ भनेर चाहिँ हामीले आज एलसीलाई भनेर आएको। अनि जुन चाहिँ नोटिफिकेसन गभर्मेन्टले गरेको हो, तर आजसम्म किन चाहिँ टेर्दैन मालिकले? र झट्टै तपाईँले मिटिङ बोलाउनुपर्छ, एलसीलाई हामीले भनेको छौँ आज झट्टै मिटिङ बोलाएर यो ट्राइपार्टाइट मिटिङ हुनुपर्छ। जुन चाहिँ पैसाको कुराहरू छ, हाम्रो लेबर्सहरूको जुन चाहिँ पैसा एरियसको कुरा छ, स्टाफ सब स्टाफको कुरा छ, यो जति पनि समस्याहरू छ तपाईँले झट्टै बोलाएर चाहिँ यसको चाहिँ यहाँनिर एउटा मिटिङ बोलाउनुहोस्, मालिकलाई पनि बोलाउनुहोस्, हामी युनियनहरूलाई पनि बोलाउनुहोस्, अनि एउटा चाँडोभन्दा चाँडो मिटिङ गर्नुहोस् भनेर आज हामीले भेटेर आएका छौँ।